नमस्कार, म डाक्टर रुद्र शर्मा, AP1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्ट, कानुन र लगानीमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामी कानुन र लगानी बीचको समन्वय स्थापना गरी देशमा लगानी वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने सम्बन्धी कुराहरू गर्दै आइरहेका छौँ। यो हाम्रो 24औँ एपिसोड हो। आज हामी कुरा गर्छौँ संविधान र लगानी प्रवर्धन। हामी कहाँ भएको जुन संविधानलाई एउटा fundamental law of the land, देशको प्रमुख कानुन संविधानलाई भनिन्छ। त्यस कारणले यो देशको प्रमुख कानुनको हैसियतले संविधानले लगानी प्रवर्धन सम्बन्धमा के कस्तो भूमिका खेलिरहेको छ, खेल्छ, त्यसमा पनि यो संविधान आएको चाहिँ नि 10 वर्ष भयो, यसको चाहिँ नि यस हिसाबले पनि एउटा रिभ्यू गर्ने बेला भइसकेको छ भनेर आज हामी संविधान र लगानी प्रवर्धन सम्बन्धमा कुरा गर्न लागेका छौँ। यस सम्बन्धी आज हामीसँग कुरा गर्न एकजना प्रोमिनेन्ट गेस्ट हुनुहुन्छ, प्राध्यापक वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य सर। सरलाई स्वागत गर्न चाहन्छु। अलिकति म सरको परिचय गराउन चाहन्छु दर्शकहरूलाई। पूर्णमान सर चाहिँ नेपालमा एउटा यस्तो व्यक्ति हो जसले संवैधानिक कानुनमा एकदमै राम्रो अभ्यास गर्नुभएको छ। एउटा वरिष्ठ संविधानविदको रूपमा उहाँ परिचित हुनुहुन्छ। भनेपछि एट the same time उहाँ चाहिँ corporate law, corporate practice, banking practice, लगानी सम्बन्धी प्र्याक्टिसमा पनि उत्तिकै sound practice of corporate law and sound practice of constitutional law at the same time गर्नुभएको छ। र चाहिँ नि यो नेपालको अहिलेको 72 सालकोमा आएको संविधान बनाउने क्रममा पनि एउटा निकै महत्त्वपूर्ण प्रभावकारी, महत्त्वपूर्ण मात्रै नभएर प्रभावकारी पनि भूमिका उहाँले निभाउनु भएको छ। त्यस कारणले गर्दाखेरि यो संविधान निर्माण कार्यमा महत्त्वपूर्ण र प्रभावकारी भूमिका खेल्नुभएको र संवैधानिक कानुन र यो कर्पोरेट कानुन, लगानी कानुनमा at the same time parallelly sound practice गरिरहनु व्यक्ति भएको हुनाले पूर्णमान सर चाहिँ एकजना राइट पर्सन हुनुहुन्छ कि यो ल र इन्भेस्टमेन्टको सन्दर्भमा हाम्रो चाहिँ देशको प्रमुख कानुन संविधानले चाहिँ कस्तो प्रभाव पारिरहेछ, कस्तो भूमिका खेलिरहेछ भन्ने कुरामा। सर, अब म कहाँबाट सुरु गर्छु भन्दाखेरि यो 72 सालमा संविधान आएको 10 वर्ष पुग्न लाग्यो, अब 10 वर्ष भयो भनौँ न। अब यो संविधान आउँदाखेरि त जनताको तहबाट पहिलोचोटि बनाएको संविधान भइसकेपछि यसले अलिकति राजनीतिक स्थिरता र लगानी प्रबन्धनमा पनि धेरै अनुकूलताहरू ल्याउला र लगानी बढाउला भन्ने अपेक्षा पनि थियो होला। अब अहिले यो संविधान पुनरावलोकनको धेरै पक्षहरू होलान्, त्यसमध्ये आज हामी केमा फोकस हौँ भन्दाखेरि लगानी प्रवर्धनको हिसाबले चाहिँ यो संविधान यो बनाउने क्रम, त्यसपछि अहिलेसम्मको यो 10 वर्षको प्र्याक्टिसलाई कसरी हेर्नुहुन्छ?
अब नेपालको संविधानको कुरा गर्दाखेरि म यो 10 सालसम्मको जुन चाहिँ सङ्घीय संविधानको हाम्रो अभ्यास छ, त्यसको चाहिँ लगानीमा त्यसको प्रभावको बारेमा विश्लेषण गर्नुभन्दा अगाडि त्यसको अलिकति अगाडिको इतिहासमा जान चाहन्छु।
प्रभाव हजुर।
जस्तै 47 सालको संविधान आएपछि एउटा चाहिँ वेभ वेभ आयो।
वेभ आयो।
के वेभ आयो भने अब चाहिँ हामी लिबरलाइजेसन र प्राइभेटाइजेसनमा जानुपर्छ भन्ने वेभ आयो। र 47 सालको संविधानपछि महेश आचार्य जब अर्थमन्त्री हुनुहुन्थ्यो, त्यति बेला इभन वर्ल्ड ब्याङ्क, IMF र यो दातृ संस्थाहरूको पनि संलग्नतामा एउटा प्राइभेटाइजेसन पोलिसीबाट चाहिँ जति पनि राष्ट्रिय यो सरकारी स्वामित्वका जति पनि उद्योगहरू थिए, जुन उद्योगहरूले चाहिँ त्यति राम्रो पर्फर्म गर्न सकिरहेको थिएन, जुन उद्योगहरूले चाहिँ लसेस क्रिएट गरिरहेको थियो, त्यसको प्राइभेटाइजेसन प्रोसेसमा गयो।
गयो।
त्यसले एउटा चाहिँ के मेसेज दियो भनेदेखि चाहिँ विदेशीहरूलाई चाहिँ अब नेपाल चाहिँ ओपन अप भयो।
ओपन भयो। भयो।
अब यसले पहिला जस्तो जुन चाहिँ एउटा चाहिँ साँघुरो घेरामा जस्तो चाहिँ सरकारले नै सबै कुरो म्यानेज गर्ने जस्तो कम्युनिस्ट फिलोसफीमा हुन्छ नि, त्यो फिलोसफीबाट अब चाहिँ ब्याक भयो है।
साँघुरो घेरा छैन, पहिलाको
अब हामी लिबरल इकोनोमी प्राइभेटाइजेसन गयो। अब हाम्रो गभर्मेन्टको कमिटमेन्ट पोलिसी, संविधानको उद्देश्य पनि त्यही भएको हुनाले यहाँ चाहिँ अब इन्भेस्टमेन्ट गर्न चाहिँ अब इन्भाइरोमेन्ट बन्दैछ भन्ने हिसाबले अलिकति उनीहरू चासो देखाउन थाले र विदेशीहरू यहाँ नेपालमा धेरै नै आएको अवस्था चाहिँ त्यति बेला थियो।
म्यासेज गयो। हो।
तर अब के भयो भनेदेखि चाहिँ त्यति बेला 47 सालको संविधानले लिबरलाइजेसन र प्राइभेटाइजेसन पोलिसीलाई अगाडि बढाएर एउटा त्यति बेला एक प्रकारको इकोनोमीलाई एउटा चलायमान त बनाएकै थियो नि।
बनायो बनायो, पछि
47 सालपछि 50, 52, 53सम्म, 55सम्म त यसले धेरै चलायमान गर्यो, इकोनोमीलाई बुस्ट पनि गर्यो।
बनायो,
तर त्यति बेला त्यसपछि के भयो भने त्यो कन्स्टिट्युसनले चाहिँ जुन चाहिँ बहिष्करणमा परेका समुदायहरू र पिछडिएका वर्गहरू र दुर्गम क्षेत्रका कम्युनिटीहरू भए, तिनीहरूलाई जुन चाहिँ हाम्रो मेन स्ट्रिमिङ भन्छ नि, मेन स्ट्रिममा उहाँहरूलाई हामीले ल्याउन सकेनौँ र त्यसले गर्दाखेरि एक प्रकारको द्वन्द्वको स्थिति आयो।
मेन स्ट्रिममा ल्यायो, मेन सकेन,
त्यति बेला पनि 47 सालको संविधानलाई संशोधन गरेर धेरै कुराहरू हामीले चाहिँ एड्रेस गर्न सक्थ्यौँ, तर त्यति बेला चाहिँ संशोधन गर्दा प्यान्डोराज बक्स हुन्छ भनेर हामीले छुनै मानेनौँ।
त छुनै मानेन,
त्यसले गर्दाखेरि संविधान नै फालियो होइन।
खाली गयो।
फालिएपछि चाहिँ यो हाम्रो सङ्घीय संविधान आयो। सङ्घीय संविधान आएपछि के छ भने त्यो सङ्घीय संविधान आउनु भनेको त्यो सङ्घीय संविधान एउटा चाहिँ पिस प्रोसेसको एउटा चाहिँ प्रडक्ट पनि हो।
प्रडक्ट हो,
यो संविधान मात्रै होइन, यो पिस प्याक्ट पनि हो।
पिस प्याक्ट पनि हो,
त्यो पिस प्याक्ट हुँदाखेरि के छ भनेदेखि चाहिँ यो बेसिकली माओइस्टहरूको आन्दोलनलाई एड्रेस गर्नलाई धेरै कुराहरूमा कम्प्रोमाइज भएको अवस्था चाहिँ छ। तर एट the same time माओइस्टहरूले चाहिँ त्यो आन्दोलनलाई सफल बनाएर उनीहरूले भनेको बमोजिमको चाहे बमोजिमको संविधान ल्याएको त होइन, तर उहाँहरूको आन्दोलनलाई चाहिँ एउटा ल्यान्डिङ, सेफ ल्यान्डिङ गराउनलाई यो ओपननेस, लिबरलाइजेसन, प्राइभेटाइजेसनमा विश्वास गर्ने लोकतान्त्रिक शक्तिहरूले, बहुदलवादी शक्तिहरूले चाहिँ केही हदसम्म चाहिँ उहाँहरूको एसपिरेसन्सहरूलाई कम्प्रोमाइज गर्ने हिसाबले चाहिँ संविधानलाई चाहिँ अलिकति चाहिँ त्यही किसिमको चाहिँ फेडरल कन्स्टिट्युसन चाहिँ हामीले डिजाइन गरेका छौँ।
होइन गऱ्यो।
अब यो फेडरल कन्स्टिट्युसनले इन्भेस्टमेन्टलाई चाहिँ यो 47 सालको संविधान र अहिलेको संविधानमा खासै फरक छैन इन्भेस्टमेन्टको हिसाबले चाहिँ।
भनेपछि अब 47 सालपछि एउटा जुन वेभ आयो, 72 सालपछि अर्को वेभ आउनुपर्ने होइन र?
आएन के त्यो वेभ आएन, किनभने तपाईँको 47 सालको संविधान अगाडिको इकोनोमी भने क्लोज इकोनोमी थियो, 47 सालको संविधानपछि चाहिँ ओपन इकोनोमी भयो, ओपन इकोनोमीमा गयो, प्राइभेटाइजेसन गयो, लिबरलाइजेसनमा गयो, त्यस्तै किसिमको अब पोलिसी बन्यो।
आएन है, क्लोज इकोनोमी थियो, ओपन नै अलरेडी ओपन थियो।
तर अब त्यो एउटा गति लिँदै थियो, त्यसपछि आएर जनआन्दोलन 2 पछि चाहिँ जुन चाहिँ फेडरल कन्स्टिट्युसन आयो, त्यो फेडरल कन्स्टिट्युसन आएकोमा चाहिँ बेसिकली त्यो फेडरल कन्स्टिट्युसनको उद्देश्य चाहिँ इन्भेस्टमेन्टलाई प्रमोट गर्ने यसको प्रमुख एजेन्डा होइन कि यसले चाहिँ इन्क्लुजन र यो द्वन्द्व समाधान, इन्क्लुजन र कन्फ्लिक्ट म्यानेजमेन्ट नै यसको प्रायोरिटी भएको हुनाले त्यसले त्यति त्यसको चाहिँ मेजर एजेन्डा बन्न सकेको थिएन।
त्यो इन्क्लुजन, द्वन्द्व समाधान, कन्टिन्यू।
तरै पनि अब सङ्घीय संविधान आइसकेपछि हामी बिस्तारै यो चाहिँ सिस्टमलाई चाहिँ अभ्यास गर्ने क्रममा गर्दै जाँदाखेरि हाम्रोमा चाहिँ हामीले त्यति राम्रो चाहिँ इन्भेस्टमेन्ट वातावरण चाहिँ बनाउन सकेको देखिएन।
जस्तो 74 72 सालमा संविधान बन्यो, 74 सालपछि त एउटा चाहिँ नि मजबुत सरकार बन्यो, मेजोरिटीको सरकार बन्यो होइन, एकलौटी एउटै पार्टीको सरकार पनि बन्यो। त्यो लामो समयसम्म हुन सकेका थिएन। त्यसपछि संविधान पनि आयो, एउटा स्टेबिलिटीको एउटा चाहिँ सङ्केत भयो। त्यसपछि एउटै दलको संविधान सरकार पनि बन्यो। त्यसपछि त इन्भेस्टमेन्टको वातावरण अलिकति त्योभन्दा थप चलायमान हुनुपर्थ्यो होला होइन र?
हुनुपर्ने सरसर्ती कुरा गर्दाखेरि त्यस्तो हो, तर हामीले के देख्यौँ भनेदेखि चाहिँ फरेन इन्भेस्टमेन्टहरू नेपालमा ल्याउनलाई तिनवटा कुरो बडो महत्त्वपूर्ण छ। एउटा चाहिँ पोलिटिकल स्टेबिलिटी, अर्को चाहिँ predictability of dispute settlement mechanism, अनि पोलिसी र लमा क्ल्यारिटी है। यो तिनवटा हुनु जरुरी छ। यो तिनवटा चाहिँ युनिभर्सली एक्सेप्टेड फ्याक्ट हो, फरेन इन्भेस्टमेन्टले खोज्ने बेसिक कुराहरू होइन। तर त्यति बेला के भयो भने पोलिटिकल स्टेबिलिटीको हिसाबले माओइस्ट पार्टीको चाहिँ बहुमतको सरकार, एकल बहुमतको सरकार त बन्यो नि, प्रचण्डको नेतृत्वमा बन्यो।
बन्यो,
त्यसले पोलिटिकल स्टेबिलिटीको एउटा वातावरण चाहिँ बनेको चाहिँ मेसेज चाहिँ गयो। तर के भयो भनेदेखि चाहिँ त्यो पार्टीको नामबाट नै यो फरेन इन्भेस्टरहरू चाहिँ झस्किएको अवस्था थियो।
कसरी झर्किन्छ र?
जस्तो माओइस्ट कम्युनिस्ट पार्टी भन्ने नामबाटै के हुन्छ भनेदेखि चाहिँ अब यहाँ फरेन इन्भेस्टमेन्ट आउने त विशेष गरी त वेस्टर्न इकोनोमीबाट चाहिँ आउने हो।
वेस्टर्न मोडलको।
अब यो वेस्टर्न मुलुकहरूबाट, पश्चिमा देशहरूबाट आउने लगानीकर्ताहरू चाहिँ यो कम्युनिस्ट आइडियोलोजी र कम्युनिस्ट भ्यालु सिस्टममा चाहिँ उनीहरू चाहिँ त्यति कन्फिडेन्स उनीहरूलाई हुँदैन। अनि त्यसले गर्दाखेरि माओइस्टको एकमना सरकारले पोलिटिकल स्टेबिलिटी दिए पनि त्यो इन्भेस्टरहरूलाई चाहिँ त्यो पार्टीको नामैबाट चाहिँ उनीहरू चाहिँ कन्फिडेन्स गेन भएन।
होइन सर, यसमा नि अब अलिकति हामीले तुलना गर्नुपर्ने कुरा के छ भन्दाखेरि अब हाम्रो छिमेकी चीनमा पनि कम्युनिस्ट पार्टीकै नाममा सरकार छ होइन, लामो समयदेखि कम्युनिस्ट पार्टीले रुल गरिरहेको छ र चीनमा त प्रशस्त विदेशी लगानी अथवा स्वदेशी लगानी प्रबर्धन भएको छ। त्यस कारणले कम्युनिस्ट पार्टीले रुल गर्दैमा, कम्युनिस्ट पार्टी हुँदैमा लगानी प्रबर्धन हुँदैन अथवा विदेशी लगानी आउँदैन भन्ने कुरा त चीनलाई हेर्दाखेरि त होइन जस्तो देखिन्छ, होइन र?
होइन, तर तपाईँको त्यो कुरामा मैले कसरी रियाक्ट गर्छु भनेदेखि चाहिँ चीनको अवस्था र हाम्रो अवस्था धेरै फरक छ। चीनमा के छ भनेदेखि चाहिँ वान पार्टी सिस्टम छ एउटा है, त्यहाँ अपोजिसन पार्टी छैन, वान पार्टी सिस्टम छ।
हो, हो, छैन।
अनि दोस्रो कुरो उनीहरू चाहिँ पोलिटिकली उनीहरू चाहिँ कम्युनिस्ट पार्टी भए पनि तर इकोनोमिकली उनीहरूले चाहिँ अहिले धेरै लिबरलाइज भइसकेका छन्। पोलिटिक्समा उनीहरूले चाहिँ कुनै किसिमको कम्पिटेटिभ पोलिटिक्स र बहुदलीय प्रतिस्पर्धा र युनिभर्सल एडल्ट सफ्रेज फ्रेन्चाइजको कुराहरू, फ्रिडम अफ स्पिचको कुराहरूलाई चाहिँ उनीहरूले टोटली सप्रेस गर्छ।
मिनिमाइज नै गर्छ।
तर इकोनोमिक इन्भेस्टमेन्टको अपर्च्युनिटीहरू दिने र मान्छेहरूलाई चाहिँ कन्ज्युमर इकोनोमीलाई प्रमोट गर्नलाई, इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट दिनलाई गभर्मेन्टले गर्नुपर्ने चाहिँ सहयोगको कुराहरूमा चाहिँ उनीहरू चाहिँ धेरै लिबरल भएर आएका छन्। जस्तै मैले तपाईँलाई भनौँ कि देङ जियाओपिङको पालामा जुन चाहिँ चाइनामा एउटा चाहिँ चेन्ज ल्यायो नि the macro इकोनोमीमा र पोलिसीमा, त्यसले चाहिँ चाइनालाई चाहिँ माओइस्ट भ्यालु सिस्टमबाट चाहिँ वेस्टर्न भ्यालु सिस्टममा लग्यो इकोनोमीमा चाहिँ।
इकोनोमीमा
त्यसले गर्दा अब फरेन इन्भेस्टरले त यहाँ आएर पोलिटिक्स गर्ने होइन नि त, उनीहरूले सरकारलाई चलाउने पनि होइन, उनीहरूलाई इन्ट्रेस्ट पनि छैन, उनीहरूलाई त यहाँ आएर इन्भेस्ट गर्ने हो, दुई चार पैसा कमाउने हो, फिर्ता लाने हो।
होइन, आफ्नो
उनीहरूले 100 रुपियाँ लिएर आएछ भने 150 रुपियाँ फिर्ता लान पाऊँ भन्ने हो।
हो।
त्यसले गर्दाखेरि चाइनामा चाहिँ के भयो भनेदेखि चाहिँ फरेन इन्भेस्टरलाई चाहिँ जुन पोलिसी र लजहरू ल्याएर चाहिँ फेसिलिटेट गर्यो त्यहाँको कम्युनिस्ट गभर्मेन्टले, त्यसप्रति ऊ ढुक्क भएर चाहिँ भित्र आउने स्थिति भयो।
अनि यहाँको पनि त कम्युनिस्ट पार्टीहरूको सरकार बन्यो भने त्यस्तै काम हुन सकिहाल्छ नि, त्यसमा किन गर्न किन सक्दैन?
तर सक्दैन, यहाँ सक्दैन। किन सक्दैन भने यहाँ मल्टी पार्टी सिस्टम हो। यहाँ अझै पनि के छ भने वान पार्टी सिस्टम छैन, मल्टी पार्टी सिस्टम छ।
छैन।
आज एउटा कम्युनिस्ट पार्टीको मेजोरिटी छ भने त्यही कम्युनिस्ट पार्टी टुक्रिएर पनि सरकार ढल्छ र त्यही कम्युनिस्ट पार्टीलाई अब चाहिँ टुक्रिएर एउटा टुक्रेको फ्याक्सनले गएर अर्को नन कम्युनिस्ट पार्टीसँग मिलेर मिलिजुली सरकार बनाउँछ। त्यसले गर्दा त्यस्तो वान पार्टी सिस्टम छैन नि त।
होइन,
त्यसले गर्दाखेरि हाम्रो parliamentary system multi party system भएको हुनाले यहाँ चाहिँ त्यो चाइनामा जस्तो इन्भेस्टरहरूलाई चाहिँ गभर्मेन्टको तर्फबाट चाहिँ कुनै किसिमको खतरा छैन, एस्योरेन्स चाहिँ दिन सकेन हामीले।
एस्योर गर्न सक्दैन।
त्यो चाहिँ एकदम मेजर प्रब्लम छ हाम्रो।
अब सरले भन्न खोज्नु कुरा यो चाइनाको र नेपालको कम्युनिस्ट पार्टीहरूको अवस्था हेर्दाखेरि चाइनामा चाहिँ एकचोटि अब एक्सट्रिम कम्युनिस्ट सिस्टम युज अभ्यास गरिसक्यो, अभ्यास गरिसकेर चाहिँ नि अब योबाट भन्दा पनि अब लिबरलतिर जानुपर्छ भन्ने उनीहरूको अभ्यासतिर गए। अब नेपालमा चाहिँ कम्युनिस्ट पार्टीहरूले अझै पनि एकचोटि आफ्नो सपनाको कम्युनिस्ट सरकार, आफ्नोले सपनाको कम्युनिस्ट सिस्टम ल्याउन सकिन्छ कि भन्ने कुरा त सकेका बेला त गर्न सक्ने सम्भावना अझै बाँकी रहन्छ भन्ने हिसाबले लगानीकर्ताहरूले सोच्छन् कि क्या हो, त्यस्तो हो र?
त्यो पनि हुनसक्छ, किनभने मैले तपाईँलाई भनौँ, यो चाइनिजहरूको हामीले इतिहास हेऱ्यौँ भनेदेखि चाहिँ उनीहरू चाहिँ अब माओ सेतुङको पाला चाहिँ जुन चाहिँ पेजेन्ट्सहरूको रिभोल्युसनबाट चाहिँ यिनीहरूको कम्युनिस्ट फिलोसफीमा जुन चाहिँ प्रोलिटेरियन गभर्मेन्ट भन्छ नि, त्यो कम्युनिस्ट पार्टीले टोटल रुल गर्ने र हरेक चिज चाहिँ के छ भने स्टेटले चाहिँ म्यानेज गर्ने, प्राइभेट सेक्टरको कुनै रोलै नहुने, त्यो जुन चाहिँ आइडियलिस्टिक यो युटोपियन स्टेटमा उनीहरू पुग्यो माओइस्ट सिस्टम, त्यो उनीहरूले त्यो युटोपियन स्टेटमा उनीहरूले चाहिँ मान्छेहरूलाई जस्टिस दिने कामहरू र वर्कर्सहरूलाई, वर्किङ क्लासलाई चाहिँ जुन किसिमको शोषण भएको छ शोषणबाट मुक्त गर्ने र वर्कर्सहरूले रुल गर्ने सिस्टम ल्याए पनि त्यसले चाहिँ के छ भनेदेखि चाहिँ इकोनोमिक मान्छेहरूको वे अफ लाइफमा चाहिँ व्यापक सुधार हुने किसिमको त्यस्तो किसिमको वे अफ लाइफ चाहिँ चेन्ज गर्न सकेन।
पुग्यो।
त्यसले गर्दाखेरि त्यो युटोपियनमा पुगेर यसले डेलिभर गर्न नसकेको कुरा महसुस गरेर उनीहरूले पोलिटिकल्ली चाहिँ रेस्ट्रिक्टेड इकोनोमी, रेस्ट्रिक्सनमै राख्यो, पार्टी लाइन छँदैछ, तर इकोनोमीमा चाहिँ लिबरलिजम ल्यायो, इकोनोमिक लिबरलिजम ल्याएर पोलिटिकल लिबरलिजम चाहिँ ल्याएन क्या।
ब्याक भयो, कम उनीहरूको पार्टी लाइन छँदैछ भएछ। होइन, नेपालको कम्युनिस्ट पार्टीले पनि त्यो एक्जाम्पल त देखिसक्यो नि, अब त्यही कुरा यहाँ गर्न सक्दैन र।
होइन, अब हाम्रो पोलिटिकल पार्टीहरू के छ भने हाम्रो त इकोनोमिक लिबरलिजममा जानलाई कन्स्टिट्युसनले कुनै बाधा त गरेको छैन। लिबरलिजम पनि कन्स्टिट्युसनल इन प्र्याक्टिस हाम्रोमा वेस्टर्न इकोनोमी जस्तै त्यो फ्रिडम हाम्रोमा छ।
छ।
तर हाम्रोमा के प्रब्लम छ भनेदेखि चाहिँ एउटा चाहिँ अब इन्भेस्टरहरूले आफ्नो इन्भेस्टमेन्टको सेक्युरिटी खोज्छ। हेर्नुहोस्, सेक्युरिटी खोज्दाखेरि हाम्रोमा कम्युनिस्ट पार्टीहरूको गभर्मेन्ट फर्मेसन र गभर्मेन्ट ढाल्ने कुरामा चाहिँ उनीहरूको रोल चाहिँ एकदमै एक्टिभ छ। उनीहरूको रोल अहिले मिनिमाइज गर्न सक्ने स्थिति छैन। तर एट the same time उहाँहरूले कम्युनिस्ट पार्टीहरूले चाहिँ त्यो नन कम्युनिस्ट पार्टीहरूलाई परास्त गरेर उनीहरूले आफ्नो युटोपियन स्टेट इस्टाब्लिस गर्ने स्थिति पनि आइसकेको छैन।
छैन।
तर उनीहरूको चाहिँ के गिभन the opportunity, नेपालको परिस्थितिमा राजनीतिक परिस्थितिमा परिवर्तन आएर कम्युनिस्टहरूको टोटल कन्ट्रोल बनाएर एउटा नयाँ रिभोल्युसनबाट फेरि उनीहरूको चाहिँ कम्युनिस्ट युटोपियन आइडियोलोजीमा आधारित कम्युनिस्ट स्टेट इस्टाब्लिस गर्न सक्ने स्थिति आयो भने they still want to realize their dream. उनीहरू आफ्नो सपना साकार पार्नलाई उनीहरू पछि हट्दैनन्।
नेपालमा त्यो अवस्थामा त्यो हुनसक्छ नेपालमा।
उनीहरू त्यो भयो भने उनीहरू पछि हट्दैनन्। तर अहिले त्यो गर्न नसक्ने अवस्थामा अहिले जुन चाहिँ मल्टिपार्टी डेमोक्रेटिक र लिबरल इकोनोमी विश्वास गर्ने पार्टिजहरूसँग कम्प्रोमाइज गरेर तिनीहरूकै सिस्टममा चाहिँ उनीहरू पावर पोलिटिक्समा उनीहरू अलिकति अभ्यस्त छन्।
अनि यस्तो अवस्था भइरहँदाखेरि चाहिँ लगानीकर्ताले के दुविधा हुन्छ भन्न खोज्नुभयो?
दुविधा हुन्छ उनीहरूलाई त्यो निर्धक्क भएर बस्न सक्ने स्थिति चाहिँ
चाइनामा चाहिँ छ, नेपालमा चाहिँ छैन।
छैन। किनभने चाइनामा त अब त्यो युटोपियन स्टेटमा त जाने सम्भावनै भएन, किन त्यहाँ पुगेर फर्किसक्यो।
त्यहाँ पुगेर फर्किसक्यो
अब इकोनोमिक लिबरलिजममा छ,
चाइना चाहिँ
कन्ज्युमर बेस्ड इकोनोमीमा गइसकेको छ, प्राइभेटाइजेसनमा गइसकेको छ उनीहरू।
गइसकेको छ,
अब हाम्रो त त्यो यो कम्युनिस्ट पार्टीमा विश्वास गर्ने कार्यकर्ता नेताहरू अझ पनि त्यो नेपालमा चाहिँ युटोपियन स्टेट एस्टाब्लिस गरि नसकेको हुनाले त्यो ड्रिम बाँकी रहेको हुनाले यिनीहरूको भरोसा चाहिँ गर्न सकिँदैन।
बाँकी नै छ।
मौका मिले उनीहरूले युटोपियन स्टेट एस्टाब्लिस गरेर नेपालमा चाहिँ एक्सपेरिमेन्ट गर्नलाई चाहिँ उनीहरू पछि हट्दैनन् जस्तो लाग्छ।
तपाईँसँग छोकिने लगानीकर्ताहरूले को सेन्टिमेन्ट यस्तो हुन्छ?
यो लगानीकर्ताहरूले सबै वाच गरिरहेको हुन्छ। यो उनीहरूको लागि सबसे ठुलो कन्सर्नको विषय चाहिँ के हो भने कन्ट्रीको पोलिटिकल सिस्टमले कतिको चाहिँ उनीहरूको इन्भेस्टमेन्टलाई चाहिँ कसरी हेर्छ भन्ने कुरामा चाहिँ उनीहरू धेरै सचेत हुन्छन्, धेरै सेन्सिटिभ हुन्छन्, धेरै टाढासम्म।
कस्तो छ? धेरै टाढासम्म हेर्छन्।
एउटा त्यो हेर्छन्। दोस्रो उनीहरूले के हेर्छन् भने गुड गभर्नेन्स हेर्छन्। अब लिबरल इकोनोमी नै भए पनि, लिबरल इकोनोमी लिबरल पोलिटिक्स नै भए पनि त्यो लिबरल इकोनोमी लिबरल पोलिटिक्स भएको नाताले मात्रै फरेन इन्भेस्टमेन्ट यहाँ टिक्छ, आउँछ त त्यसले एउटा आउने वातावरण चाहिँ बनाउँछ, तर तिनीहरूले ल्याउँछै भन्ने चाहिँ होइन। किनभने यहाँ त्यो वातावरण देखेर एन्करेज भएर आएका फरेन इन्भेस्टरहरूले यहाँको गुड गभर्नेन्स, यहाँको गभर्मेन्टसँग उनीहरूको व्यवहारहरू हेर्दाखेरि उनीहरूले के कति दुःख पाए भन्ने कुराहरू उनीहरूले फिडब्याक लिइरहेका हुन्छन्।
ग्यारेन्टी छैन।
फ्युचर इन्भेस्टरहरूले अलरेडी इन्भेस्टमेन्ट गरेर यहाँको सिस्टम, यहाँको पोलिटिक्स, यहाँको लज, यहाँको डिस्प्युट सेटलमेन्ट मेकानिजम, यहाँ ट्याक्स पोलिसी फेस गरिरहेका फरेन इन्भेस्टरहरूसँग उनीहरूको चाहिँ उनीहरूसँग उनीहरू इन्टरेक्सन गरिरहेका हुन्छन्।
फ्युचर
उहाँहरूको चाहिँ पोजिटिभ फिडब्याक नगएसम्म उनीहरूले फेरि यहाँ इन्भेस्टमेन्ट गर्न आउँदैन।
भनेपछि अब लगानीकर्ताहरूले यहाँको पोलिटिकल सिस्टम, संविधान, संविधानमा भएको क्रुसियल शब्दहरू जस्तै समाजवादको कुरा, संविधानमा समाजवाद छ, त्यो कुरालाई अहिलेको नेपालको पोलिटिकल पार्टीहरूले कसरी व्याख्या गर्लान्, कसरी प्रयोग गर्लान्, कुनै पोलिटिकल पार्टीको एक छत्र मेजोरिटी आएको बेलामा त्यो पोलिटिकल पार्टीले कस्तो सिस्टम ल्याउला, अनि त्यति बेला चाहिँ नि त्यसले हाम्रो लगानीलाई के प्रभाव पार्ला भन्ने कुरो उनीहरूले लेखाजोखा गरेर मात्रै लगानी गर्न आउँछन्।
एक्ज्याक्टली त्यो चाहिँ के हो भनेदेखि हाम्रो पोलिटिक्स चाहिँ एकदमै फ्लुइड हुन्छ कि, किनभने हाम्रोमा यहाँनिर कम्युनिस्ट पार्टीहरू पनि नेतै पछि टुक्रिन्छन् पनि, फेरि जोडिन्छन् पनि, स्वार्थको आधारमा जोडिन्छन् टुक्रिन्छन्। त्यसले गर्दाखेरि त्यो कम्युनिस्ट आइडियोलोजीको आधारमा गठन भएको जति पनि पार्टिजहरू छ तिनीहरू आफै पनि कतिको तिनीहरू चाहिँ प्रेडिक्टेबल छ भन्ने कुरो चाहिँ बडो गाह्रो छ, अनप्रेडिक्टेबल छ, त्यो
भनेपछि अब अहिले नेपालमा भएका कम्युनिस्ट पार्टीहरूले अलिकति संविधान हामीले मानेकै छौँ, यो संविधानभित्र हामी लिबरल इकोनोमीमा गएकै छौँ, अब चाइना जस्ता देशहरूको अनुभवलाई हेरेर अब हामी चाहिँ नि अब भविष्यमा पनि लगानीलाई अब यो लिबरल इकोनोमीबाट हामी ब्याक हुँदैनौँ भन्ने कुरो एसोरेन्स गर्न सक्यो भने त लगानीकर्ताहरू डराउँदैन होला नि, होइन र?
डराउँदैनन्। तर त्यो उनीहरूले भन्न सकिरहेको छैन, भन्न सकि पनि रहेछन्, भनि पनि सकेको छ, उनीहरूले नभनेर चुप लाएर यो लिबरल इकोनोमीमा आधारित लिबरल पोलिटिक्समा पार्टिसिपेट गरेको कारणबाट मात्रै उनीहरूलाई ट्रस्ट गर्ने आधार चाहिँ बन्दैन,
त्यो पत्याउँदैन उनीहरूले, भन्न पनि सकेका छैन, पत्याएको। त्यस कारणले भविष्यमा अहिले ठुलो अथवा साइजेबल एउटा ल्याउला, इन्भेस्टमेन्ट ल्याउला, अब 10 वर्षपछि, 20 वर्षपछि अथवा 30 वर्षपछि अर्को कुनै पार्टीले चाहिँ जितेर एब्सोल्युट मेजोरिटी ल्यायो भने त पोलिटिकल सिस्टमै कता जान्छ कि भन्ने एउटा भित्री भय चाहिँ हुन्छ, रहन्छ।
भय चाहिँ रहन्छ।
त्यस कारणले गर्दा
अब मेन कुरो चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के हो भनेदेखि चाहिँ सिस्टममा कम्पिट गर्ने पोलिटिकल पार्टिजहरू नेपालमा चाहिँ कङ्ग्रेस पार्टी बाहेक र एक दुईवटा नयाँ पार्टी बाहेक सबै पार्टीहरू कम्युनिस्ट पार्टी छन्।
कम्युनिस्ट पार्टी छ,
त्यसले गर्दाखेरि नै एक प्रकारको चाहिँ यो लगानीकर्ताहरूमा चाहिँ एक प्रकार भित्रबाट ब्याक अफ the brain चाहिँ यो चाहिँ कम्युनिस्ट पार्टीहरूले चाहिँ डोमिनेट भएको चाहिँ पोलिटिक्स हो, मुलुक हो, त्यसमा चाहिँ अलिकति सेफ छैन भन्ने उनीहरूलाई फिलिङ चाहिँ हुन्छ।
लगानीकर्ताले मुलुक हो। त्यसै कारणले हो त अहिले यो संविधान जारी भएदेखि अहिलेसम्म एउटा कस्तो खालको तपाईँले एउटा कुनै ठुलो ब्रान्ड, ठुलो लगानी अथवा एउटा कुनै नोन ब्रान्ड आएको छ?
होइन, त्यो देखिन्छ, त्यो मेजर फ्याक्टर हो। किनभनेदेखि चाहिँ हामीले देखिरहेको कुरा के छ भनेदेखि चाहिँ जब जब कम्युनिस्ट पार्टीको चाहिँ रुल हुन्छ नेपालमा तब तब चाहिँ इभन डोनर कन्ट्रिजहरूले पनि अलिकति उनीहरूले चाहिँ रिट्रिट गरेको अवस्था छ, उनीहरू खुलेर उनीहरूले आर्थिक सहयोग नगरेको अवस्था छ। जब जब कम्युनिस्ट पार्टीहरूले रुल गरेको छ तब तब चाहिँ इभन आइएनजिओज एनजिओज जसको फन्डिङ चाहिँ पश्चिमा मुलुकहरू भएको छ उनीहरू चाहिँ एकदम रिट्रिट भएर चाहिँ एकदम मिनिमल एक्सपेन्सेस, मिनिमल बजेटमा उनीहरू चाहिँ
चलिरहेको हुन्छ,
वेट एन्ड वाचमा बसिरहेको देखिन्छ। अनि जब जब चाहिँ यो नन कम्युनिस्ट गभर्मेन्ट चाहिँ पावरमा आएको देखिन्छ तब तब चाहिँ उनीहरूले अलिकति लिबरली अलि ओपनली उनीहरूले पार्टिसिपेट गरेको, इन्भेस्ट गरेको अवस्था चाहिँ देखिन्छ।
बन्छ, फुकेर काम गर्छ।
त्यसले गर्दा यो साइकोलोजिकल प्रब्लम हो क्या, ठुलो
साइकोलोजिकल प्रब्लम हो। अनि संविधानमा भएको शब्द समाजवाद अनि त्यसपछि हाम्रो पोलिटिकल पार्टीहरूको एउटा चाहिँ आदर्श फिलोसफीको कारणले गर्दा लगानीकर्ताहरूलाई एउटा साइकोलोजिकल प्रब्लम छ।
साइकोलोजिकल प्रब्लम छ,
अब यो साइकोलोजिकल प्रब्लमलाई दूर गर्न चाहिँ राजनीतिक दलहरूले नै भूमिका खेल्नु पर्यो, होइन त?
भूमिका खेल्नु पर्यो। मेनली अब मैले अब हाम्रो नेपालको परिस्थितिमा के छ भनेदेखि एउटा त्यसै पनि हाम्रो चाहिँ भूपरिवेष्टित राष्ट्र हो, उतापट्टि इन्डिया छ, यतापट्टि चाइना छ, दुइटै कन्ट्रिजहरू चाहिँ प्रडक्सन हबहरू हो, उनीहरूको वर्ल्डको दुईवटा ठुलो ठुलो लार्जेस्ट मार्केटहरू हो। अब यिनीहरूको दुईटाको बिचमा हाम्रो नेपाल छ। यहाँ नेपालमा बसेर चाहिँ फरेन इन्भेस्टमेन्ट गरेर उनीहरूले मार्केट एक्सेस पनि पाइरहेको छैन, चाइना र इन्डियामा मार्केट एक्सेस पाइरहेको छैन।
छैन, छैन।
दोस्रो कुरो के छ भनेदेखि चाहिँ नेपालमै जुन चाहिँ लिमिटेड मार्केट छ त्यहीँ पनि इन्भेस्टमेन्ट गरेर केही पैसा कमाउने जति पनि अपर्च्युनिटीहरू छ, जस्तै अब टेलिकममा एउटा, किनभने Nepal is one of the highest consumer of telecommunication service. हाम्रो सोसियल मिडियामा, युट्युबमा, टिकटकमा, तपाईँको फेसबुकमा पर क्यापिटा पार्टिसिपेसन साउथ एसियामा हाइएस्ट हो साउथ एसियामा।
ए।
त्यसले गर्दाखेरि हाम्रो टेलिकम्युनिकेसन, हाम्रो धेरै हाम्रो मान्छेहरूले मिनिमल खाएर भए पनि टेलिकम्युनिकेसनमा मेजर खर्च गरिरहेका हुन्छन्। त्यसले गर्दाखेरि सोसियल मिडियामा खर्च गरिरहेका हुन्छन्, they enjoy social media. त्यसैले गर्दाखेरि त्यो सबै बुझेर चाहिँ अब यहाँ नेपालमा टेलिकम्युनिकेसनमा त आयो नि त, इन्भेस्टमेन्टहरू आयो नि।
आए आए।
तर आएर अहिले के देखिन्छ भने टेलिकम्युनिकेसन पनि अब फरेन इन्भेस्टरहरू तिन चारवटा कम्पनीहरू आएर यहाँ अपरेट गरिसकेको अवस्थामा पनि अब अहिले सबै चाहिँ बन्द भएर चाहिँ अब एउटा फ्रस्ट्रेट भएर बन्द भएर गइसकेको अवस्था।
फ्रस्ट्रेट भएर
अब एउटा बाँकी भनेको एउटा एनसेल मात्रै बाँकी छ। त्योसँग पनि यति ट्याक्सको प्रब्लम, सरकारसँगको प्रब्लम र रेगुलेटिङ अथोरिटीसँग प्रब्लम, यी विभिन्न प्रब्लमहरूको कारणले गर्दाखेरि यो पनि अब चाहिँ 4-5 वर्षपछि त अब उसको लाइसेन्सको म्यादै सिद्धिन्छ।
धेरै कुराहरू छ, सन्तुष्ट छैन
त्यसपछि उसलाई फर्दर एनसेलमा अपरेट गर्न नेपाल सरकारले कुनै एरेन्जमेन्ट गर्छ गर्दैन भन्ने हेर्न बाँकी नै छ। तर अब त्यो पनि मोस्ट प्रोबेबली 4-5 वर्षपछि चाहिँ प्याकअप गरेर जान्छ। त्यसले गर्दाखेरि इन the mean while अहिलेसम्म हामीले हुन्छ, इन the mean while हामीले अहिलेसम्म चाहिँ ठुलै ब्रान्ड एउटा चाहिँ फरेन इन्भेस्टरको रूपमा चाहिँ विगत 10 वर्षमा आएको चाहिँ हामीले फिल गरेको छ।
सर। अब सक्ने बेला भयो। संविधान आयो, संविधान आएपछि त 47 सालको संविधान पछाडि जस्तै एउटै पनि एउटा सेकेन्ड वेभ अफ इन्भेस्टमेन्ट ल्याउनु पर्ने, तर अनफर्चुनेटली संविधान आइसकेपछि एउटा कुनै ठुलो एउटा नोन ब्रान्डको एउटा सिग्निफिकेन्ट लगानी नेपालमा भित्रिन सकेन।
ल्याउनु पर्यो भित्री भित्री।
यसको मतलब के भन्दाखेरि हाम्रो चाहिँ संविधानमा भएका केही शब्दहरू, हाम्रो सिस्टम, पोलिटिकल पार्टी, उनीहरूको आदर्शमा केही समस्या छ। पोलिटिकल पार्टीहरूले यसलाई चाहिँ अलिकति राम्रो इन्भेस्टमेन्ट फ्रेन्डली बात के अरे मेसेज चाहिँ दिन सक्नु पर्यो।
हाम्रो पोलिटिकल सिस्टम त्यसै पनि डेमोक्रेटिक छँदैछ।
छँदैछ
हाम्रो फन्डामेन्टल राइट्सले राइट टु प्रपर्टी छ।
छँदैछ।
हाम्रो बिजनेस प्रोफेसन अकुपेसन गर्ने फन्डामेन्टल राइटको रूपमा छ,
अब यो सिस्टमलाई हामी अब अन्यथा भन्न सक्दैनौँ।
सक्दैनौँ।
त्यस कारणले गर्दा यही सिस्टम भित्र हाम्रा पोलिटिकल पार्टीहरूले चाहिँ हाम्रो अवस्था जे भए पनि, पोलिटिकल हाम्रो आदर्श जे भए पनि, हाम्रो फिलोसफी के भए पनि, हाम्रो व्यवहार चाहिँ एउटा लगानी मैत्री नै हुन्छ भनेर अलिकति थप एसुरेन्स गर्नुपर्ने आवश्यकता रहेछ, होइन त?
अब एउटै अब हाम्रो system can continue as it is, तर त्यो सिस्टममा कम्पिटेटिभ पोलिटिक्स, प्रतिस्पर्धा राजनीतिमा सहभागी भाग लिने मेजर पार्टिजहरू छ नि, मेजर पार्टिजहरूले चाहिँ आफ्नो नाम परिवर्तन गर्नु पर्यो एउटा कुरा होइन। कम्युनिस्ट शब्द चाहिँ उहाँहरूले हटाउनु पर्यो र यो चाहिँ डेमोक्रेटिक सोसियलिस्ट पार्टी या चाहिँ त्यस्तै किसिमको अलिकति सफ्ट नेम्सहरू, सफ्ट नाम राखेर त्यो चाहिँ अब नन कम्युनिस्ट कन्ट्रिजहरूको इन्भेस्टरहरूलाई चाहिँ एउटा चाहिँ कम्फर्टेबल फिल गर्ने नाम चाहिँ राख्नु पर्यो।
हटाउनु पर्यो। त्यस्तो भयो भने लगानी प्रबर्धन हुन्छ।
अनि दोस्रो कुरा के हो भनेदेखि चाहिँ उनीहरूले चाहिँ अब चाहिँ हाम्रो चाहिँ यो युटोपियन कन्सेप्टमा चाहिँ अब हाम्रो कुनै
त्यो हाम्रो लागि पुग्यो भन्नु पर्यो।
हाम्रो उद्देश्य छैन। हाम्रो भनेको चाहिँ यही डेमोक्रेटिक सिस्टममै चाहिँ भर्सक एउटा चाहिँ लोक कल्याणको वेलफेयर स्टेटमा हाम्रो जाने हाम्रो उद्देश्य हो भनेर पब्लिकली डिक्लेयर गरेर गयो भनेदेखि चाहिँ एउटा चाहिँ कन्फिडेन्स गेन गर्न सक्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
एउटा लोक कल्याणकारी राज्य त्यो गऱ्यो भने लगानीकर्तालाई अलिकति लगानी। सर, अब हामीले यो स्पेसिफिक आज संविधानको बारेमा कुरा गऱ्यौँ र अर्को एपिसोडमा कन्टिन्यू हामी सरको यो लगानीकर्तासँगको आफ्नो अनुभव र नेपालमा धेरै इन्भेस्टरहरूलाई एडभाइस गर्नुभएको छ, धेरै अनुभव छ, त्यसको बारेमा अब आउने एपिसोडमा फेरि हामी कन्टिन्यू गर्छौँ। आजलाई यति नै, धन्यवाद सर, नमस्कार।
धन्यवाद।
It's an AP1 presentation.